सबैमा नमस्ते। म कथावाचक उज्जवल मणि हुमागाई। म यहाँहरू समक्ष आज एउटा निकै मार्मिक कथा लिएर उपस्थित भएको छु। एक नारिको कथा, नारिको माया, प्रेम, दुःख, सङ्घर्ष र एक्लोपनको कथा लिएर उपस्थित भएको छु। कृपया के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। सुनिलसँग मेरो चिनजान भएको ब्याचलर पढ्न थालेपछि हो। हामी बिस्तारै साथीको नाताबाट प्रेमी प्रेमिकाको सम्बन्धमा पुगिसकेका थियौँ। छोरी मान्छे नौ, घरमा आफन्ततिरबाट बिहेको प्रस्तावहरू आउन थाल्यो। घरबाट पनि बुबा आमाले राम्रो कुल घरानाको केटाहरू माग्न आएको बेला बिहे गर्नुपर्छ भनेर कराउन थाल्नुभयो। धेरै पटक मैले इन्कार गरेँ, म अहिले बिहे गर्दिनँ भनेर। एक दुई ठाउँबाट आएको कुराहरू इन्कार गरेँ र एक ठाउँबाट फेरि विवाहको कुरा चल्न थाल्यो। बुबा आमा पनि त्यो घरमा मलाई दिन सकारात्मक हुन थाल्नुभयो। बुबा आमाले पनि राम्रो छ केटो, बिहे गर भनेर साह्रै कर गर्न थाल्नुभयो। मैले मानिनँ, दिनहुँ जस्तो घरमा कर गर्न थाल्नुभयो कि कोही केटो छ भने हामीलाई भन, हामी बिहे गरिदिन्छौँ, होइन भने हामीले दिएको घरमा बिहे गर, तिम्रै खुसीको लागि भनेका छौँ छोरी, छोरीको जात हो, उमेरमै बिहे भएको राम्रो। बुबाहरू यस्तै यस्तै भन्नुहुन्थ्यो। मैले बुबा आमालाई भने, पहिला पढाइ पुरा हुन दिनुहोस् न, अब एक दुई वर्षमा ब्याचलर क्लियर हुन्छ अनि बिहे गरौँला नि भनेर मैले बुबा आमालाई सम्झाउने धेरै कोसिस गरेँ। तर पनि केही नलागेपछि बुबा आमाले ल्याएको प्रस्तावलाई नकार्दै म बिहे गर्छु तर मैले मन पराएको केटासँग भनेपछि बुबा आमा पनि दङ्ग पर्नुभयो। हामीले भनेको ठाउँमा गइस् भने सुख पाउलिस्, अब तेरो अर्कै छ भने केही भन्नु छैन, बुबा अलि रिसाएको जसरी भन्नुभयो। बुबाले को केटा हो, त्यसो भए घरमै बोला भन्नुभयो। मैले सबै कुरा सुनिलसँग भने। सुनिल आफ्नो बुबालाई लिएर मेरो हात माग्न आउनुभयो। त्यसको एक महिनामा हाम्रो बिहे पनि भयो। जिन्दगीमा आफूले चाहेको मान्छेसँग बिहे हुँदा कुन छोरी मान्छे खुसी हुँदैन होला र? म र सुनिल हामी धेरै खुसी थियौँ। हामी बिहेपछि पनि पढाइलाई कन्टिन्यू गर्दै थियौँ। लगभग बिहे भएको भर्खरै 3 महिना जति भएको थियो। कलेजबाट आएर हामी दुवैजना बुढाबुढीले सँगै खाना खाएर म चाहिँ कपडा धुन बाथरुमतिर लागेँ। मेरो श्रीमान सुनिल हातमा मोबाइल लिएर मोबाइल हेर्दै हुनुहुन्थ्यो। एक्कासी कुर्सीसँगै मान्छे ढल्नु भएछ। ससुरा बुबा बसिराख्नु भएको थियो सँगै, उहाँले समाउनु भएछ। एक्कासी ठुलो स्वरमा बाबु के भयो छोरा, के भयो भनेर बोलाउनु भयो। त्यो बेला म चाहिँ कपडा धुँदै गरेको भएर बाथरुमबाट कुद्दै आएँ। आमा पनि एक्कासी चिच्याएर रश्मि यहाँ आऊ, सुनिललाई के भयो छिटो आउन भनेपछि म दौडिएर सुनिलको छेउमा गएँ। आमा रुन थाल्नुभयो। म पनि हजुर तपाईँलाई के भयो भनेर उहाँको हात समाएर रुन थालेछु। ससुरा बाले सुनिललाई समाएर बस्नुभएको थियो। मैले एम्बुलेन्सलाई फोन गरेँ। फोन गरेको 10 मिनटपछि एम्बुलेन्स आइपुग्यो। हामीले सुनिललाई बीएनबी हस्पिटल पुर्यायौँ। एम्बुलेन्सभरि म सुनिलको छेउमा हात समाएर बसेँ। मेरो आँखाभरि आँसुले भरिसकेको थिएँ। म सुक्क सुक्क रुँदै थिएँ। सुनिलको नाकमा अक्सिजन लगाएको भएर सुनिल बोल्न सक्ने अवस्थामा थिएन। मैले मान्नुपर्ने भगवान सबैलाई सम्झेँ। मनोकामना माही, पशुपतिनाथ, पाथिभरा देवी, मुक्तिनाथदेखि सम्झिनुपर्ने सबैलाई सम्झेर मेरो सुनिललाई ठिक पार्नु, म सुनिल लिएर हजुरको शरणमा आउनेछु भनी मैले भाकल नै राखेँ। अस्पताल लग्ने बित्तिकै इमर्जेन्सीबाट सिधै आइसियु कक्षमा डाक्टरहरूले लानुभयो। डाक्टरहरू सबै अस्पतालको सबै टिम उपचारमा लाग्नुभयो। बाहिर म छटपटी भएर कसरी सहौँ, बस्नै नसक्ने अवस्थामा पुगेँ। एक कुनामा गएर म गुवागा रुन थालेँ। ससुरा बा पनि निहुरेर रुँदै हुनुहुन्थ्यो। घरबाट सासुआमा फोन गर्दै रुँदै बाबुलाई कस्तो छ अहिले भन्दै छटपटिँदै रुँदै बस्नु भएको रहेछ।
बाहिर बसेर भएको र सम्झेको भगवान, मठ मन्दिर, गोम्बा सबैलाई गुहारे, मेरो सुनिललाई बचाइदिनुहोस् भनेर। आइसियु लगेको 1 घन्टापछि भित्रबाट बिरामीको मान्छेको बोलावट भयो। म हतारले जान लागेको थिएँ। बुबालाई पठाइदिनु, तपाईँ बाहिर बस्नु भनेपछि मेरो मनमा डर झन् बढ्यो। बुबा पनि भित्र गएको 5 मिनटमा गहभरि आँसु पारेर बाहिर निस्कनु भयो। र ससुराबालाई आउने बित्तिकै हतारिँदै कस्तो छ भनेर सोधे। ससुराबाले बोल्नै सक्नु भएन। ससुराबा भित्ता समाएर रुन थाल्नुभयो। ससुराबाको छेउमा म झन् रुन थालेछु। मेरो सुनिललाई भेट्न पाऊँ भनेर रुँदै म भित्र छिरेँ। मलाई नर्सले समाएर लानुभएछ। सुनिल आइसियुको बेडमा निदाइसक्नु भएछ। मुटुको धड्कन देखाउने मेसिनमा हुने उतार चढावहरू रोकिएर सिधा लाइनमा कुद्दै रहेछ। म बुढा भनेर उसको पार्थिव शरीरमा अँगालो हाल्न पुगेछु। र मलाई सम्हाल्नु दिदी भन्दै नर्स बहिनीहरूले बाहिर निकाल्नुभयो। म बाहिर रुँदा रुँदै ढलेछु। मेरो होस आउँदा म अस्पतालको बेडमा सलाइन चढाएको अवस्थामा रहेछु। सुनिलको शरीरलाई आइसियुबाट बाहिर निकाल्नु भएछ। म होसमा आउने बित्तिकै मेरो सुनिल खोइ भनेर रुँदै कराउन थालेछु। म बेडबाट उठेर सुनिलको छेउमा गएर बसेँ र रुँदा रुँदै आँखाको डिलहरू सुन्निन थाले। बुबा पनि रोएर सम्हाल्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो। यता मेरो श्रीमान सुनिलको शवलाई घर लग्ने तयारी हुँदै रहेछ। मेरो श्रीमानको शरीरलाई गाडीमा राखेर उनीहरू घर हिँडे। उता सासु आमालाई खबर दिएकै रहेनछ। आमा कल गरेर कस्तो छ बाबुलाई भनेर सोध्नुहुन्थ्यो। मैले जवाब फर्काउनै सकिनँ। सुनिलको पार्थिव शरीरलाई सबैले दाह संस्कार गर्न लाँदै गर्दा म रुँदा रुँदै उरुक्कै भएछु। मेरो रुने आवाज आउनै छोड्यो। त्यो बेला लाग्थ्यो संसारको कठिन समय भनेकै यही होला। आफ्नो मान्छे, आफ्नो मन मुटु सबै सोचेको मान्छेलाई बिदाई गर्दै गर्दा जहाँ कहिल्यै फर्केर नआउने ठाउँमा बिदाई गर्दैछु। योभन्दा ठुलो कठिन समय के हुन्छ होला र? उता सुनिलको शरीरमा आगो लाग्दैछ, यता मेरो मनमा सुनिल नहुँदाको आगोको राप मनभित्रै दन्किँदैछ। उता शरीर जल्दैछ, यता मन जलेको छ। उता शरीर सकिँदैछ, यता भित्रभित्रै म सकिँदैछु। सुनिललाई बिदाई गरिसकेपछि मेरो होस हवास नै हराएछ। म हरेक समय सुनिलको यादमा हुन्थेँ। बेला बेला टोलाउँथे, बेला बेला रुन्थे। कोहीसँग बोल्न मन लाग्दैनथ्यो। खाना नखाएको 3-4 दिन भइसकेछ। मलाई माइती घरबाट बुबा आमा दाजु भाउजू सम्झाउन आउनुभयो। यता घरबाट पनि ससुरा बा आमाले जे जे हुनुभयो आफैलाई सम्हाल भनेर सम्झाउन थाले। उता छोरा बितेको भन्दा नि यता मेरो हालत देखेर धेरै चिन्तित हुन थाल्नुभयो। बिस्तारै मैले आफूले आफैलाई सम्हाल्दै यताउता गर्दै 13 दिनको दिन सुनिलको काजक्रिया सकेँ। मेरो यस्तो हालत देखेर माइती घरबाट बा आमा मलाई लिन आउनुभयो। मलाई लिन आउनु भएपछि ससुरा बा र आमा पनि केही बोल्नु भएन। बुबाले भन्नुभयो, छोरी अब यतै माइती घरमा आएर बस, किन बस्छौ त्यहाँ, तिमी एक्लै भयो, यतै आएर पढ, पढाइलाई निरन्तरता देऊ, यस्तै यस्तै भनेर सम्झाउनु भयो। तर मैले मानिनँ। मैले भने जीवनमा एकचोटि बिहे हुनैपर्छ, भइहाल्यो। अब सुनिलको यादमा भए पनि मेरो जिन्दगी यही घरमा बित्छ बुबा, म केही कहीँ बस्दिनँ, मेरो घर नै यही हो। सुनिलले मलाई बिहे गरेर ल्याएको घर, म यही घरमा बस्छु, यही नै मेरो कर्म घर हो, मर्न परे पनि यही घरभित्र मर्न पाऊँ बुबा।
म जाँदिनँ, बरु कर्म दिने बा आमा हुनुहुन्छ, उहाँहरूलाई हेरेर बस्छु। मैले यति भनेर माइतीको बुबा आमालाई सम्झाएँ र मैले त्यस्तो भनेको सुनि बुबा आमा पनि फर्किनुभयो। 1-1.5 महिना म घरबाट कतै पनि गइनँ, घरभित्रै बसिरहेँ। मेरो यो हालत देखेर ससुरा बा र ससुआमा म भएको ठाउँमा आउनुभयो र बुबाले भन्नुभयो, नानु सधैँ यसरी हुन्न मेरो छोरी। मेरो छोरोले हामीलाई छोडेर गयो भन्दै बर्र आँसु झार्नुभयो। जे भयो भयो नानी, अब बिर्सिदेऊ। हामीले आफ्नो बुढेसकालको सहारा छोरो गुमायौँ, तिमीले जिन्दगीको सहारा गुमायौ। अब सधैँ यसरी नै यही वियोगमा कति बस्छौ भन त। सधैँ यसरी हुन्न दुलही, मेरो एउटा छोरो गुमाए पनि हामीलाई हेर्ने तिमी छोरी छौ। तिमीलाई बुहारीको हिसाबले हेर्ने छैनौ, तिमीलाई छोरीको दर्जामा राखेका छौँ नानी हामीले। तिमी यो घरको बुहारी होइनौ, छोरी हौ। तिमी अब उठ्नुपर्छ नानी। त्यो घटनाबाट तिमी पहिले जस्तै हुन नसके पनि तिमीले आफूले आफैलाई सम्हालेर तिमी परिवर्तित हुनुपर्छ नानी। मान्छौ भने तिमी भोलिबाट कलेज जाऊ, आफ्नो पढाइ पुरा गर। तिमीलाई आउने हरेक समस्या र सहयोगमा हामी छौँ। छोरी तिमी कलेज जाऊ भोलिबाट। यति भनेर ससुराबा बोलेर सम्झाउनु भयो। त्यसपछि म आफूले आफैलाई सम्हाल्दै आफ्नै मनलाई बेसरी बाँध्दै भोलिपल्टबाटै म कलेज जान सुरु गरेँ। ससुरा बा र आमाले छोरी भनेर बोलाउनुहुन्थ्यो। म कलेज जाने र घरको काममा सहयोग गर्ने गर्दै यसै गरी 2 वर्ष बित्यो। 2 वर्षपछि मेरो पढाइ पनि पुरा भयो, रिजल्ट पनि आयो र म पास भएछु। मेरो ब्याचलर पनि क्लियर भयो। मेरो ब्याचलर पास भएपछि ससुरा बाले नै छोरी तिमी जब गर्छौ भने भन न, तिम्रो इच्छा केमा छ गर भनेर सोध्नुभयो। मैले बुबा मेरो पढाइअनुसार शिक्षिका गर्नुपर्ने हो, त्यसको लागि पनि शिक्षक लाइसेन्सको लागि नाम निकाल्नुपर्छ र दरबन्दी खुलेको बेला जोइन हुन पायो भने राम्रो हुन्छ। मैले यति भनेपछि ससुरा बाले तयारी गर, के कति खर्च हुन्छ म दिन्छु छोरी, तयारी गर भन्नुभयो र शिक्षक लाइसेन्सको लागि मैले पढ्न थालेँ। केही महिनाको तयारीपछि मैले शिक्षक लाइसेन्सको लागि परीक्षा दिएँ। नभन्दै मेरो नाम पनि निस्कियो। मैले शिक्षक लाइसेन्स पाएँ। मैले मेरो नाम निस्केपछि लाइसेन्स पाएपछि घरमा गएर बुबा र आमाको खुट्टा ढोगेँ। आँखामा बुरुड आँसु झारेँ। बुबा आमाले अझै धेरै राम्रो गर्दै जानु छोरी भन्दै आशीर्वाद दिनुभयो। ससुरा बा र आमाले यति धेरै माया गर्नुहुन्थ्यो। कहिलेकाहीँ कतै जाँदा अलिकति ढिला हुने भयो भने धेरै चिन्ता गर्नुहुन्थ्यो, धेरैचोटि फोन गर्नुहुन्थ्यो। कर्म दिने बुबा आमाको माया यति धेरै भएर होला सायद मैले जन्म दिने बुबा आमालाई भोले जस्तै भएको थियो। कहिलेकाहीँ महिनौसम्म पनि माइती घरमा कुरा हुँदैन थियो। त्यसपछि केही समयपछि एउटा विद्यालयमा दरबन्दीमा सामाजिक शिक्षाको लागि शिक्षकको खोजी भएको रहेछ। ससुराबाले मलाई जानकारी भएको छ, जाऊ नानु, तिमीले पढेको विषयमा छ, गएर आवेदन हाल। मैले भने, बुबा विद्यालय धेरै टाढा छ, नजिकै कतै भए हुन्थ्यो। मैले यसो भन्दा ससुराबाले भन्नुभयो, जाऊ जाऊ, केही हुन्न टाढा भए पनि। र म भोलिपल्टै गएर आवेदन दिएँ। केही समयपछि रिजल्ट आउँदा मेरो नै नाम निस्कियो। त्यति बेला जीवनमा म यति धेरै खुसी कहिले भएको थिइनँ होला सायद। र त्यो खुसी कसलाई बाँडु कसलाई बाँडु भएको थियो। मैले लड्डु किनेर लगेँ। पहिलो खुसी नै ससुरा बा र आमासँग साटेँ। सुनिलको तस्बिरलाई हेर्दै बर्र आँसु झारे र भने, आज तिमी भइदिएको भए तिमी नै खुसी हुन्थ्यौ होला है। ससुराबाले अब पुरानो कुरा बिर्सिदियो भन्दै मलाई सम्झाउन लाग्नुभयो। त्यही कुरामा अल्झेर बस्नुहुन्न छोरी, जिन्दगीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्छ। त्यसपछि मेरो विद्यालयमा पढाउने काम पनि सुरु भयो। घरबाट स्कुल अलि टाढा नै पर्थ्यो, बसमा जाने आउने गर्थे। बेलुका फर्किँदा बस नपाउने समस्या भएपछि ससुराबाले मलाई स्कुटी किनिदिनु भयो। त्यसपछि मलाई सजिलो भयो। पढाउन थालेको त्यस्तै 8 महिना जति भएको थियो। ससुराबाले मलाई बोलाउनु भयो, तिमीसँग एउटा सल्लाह गर्नु छ छोरी।
र म ससुरा बुबाले बोलाएको ठाउँमा गएँ। ससुरा बुबाले अप्ठ्यारो मान्दै, खोइ के भनौँ छोरी, तिमीलाई एउटा कुरा गर्नु छ। मैले भने, भन्नुहोस् न बुबा, के कुरा हो? ससुरा बाले भन्नुभयो, तिम्रो उमेर छ छोरी, बिहे भएको 3 महिनामा मेरो छोरो बित्यो, तिम्रो यति लामो जिन्दगी छ, कहिलेसम्म तिमी यसरी बस्छौ भन त? तिम्रो जन्म दिने बुबा म नभए पनि कर्म दिने बुबा नै हुँ। तिमीलाई मैले बुहारीको नजरमा हेर्दिनँ छोरी, सधैँ छोरीको नजरले हेरेको छु। मान्छौ भने तिमी अर्को बिहे गर छोरी। कहिलेसम्म मेरो छोराको नाम लिएर तिमीले आफ्नो जिन्दगी बर्बाद पार्छौ? जे नहुनु थियो त्यो भइसक्यो, तिमीले आफ्नो जिन्दगी बनाऊ। यति भनेर ससुरा बुवा निन्यारो मुख लगाएर बस्नुभयो। मैले भने, हजुरलाई म बस्दा गाह्रो भएको भए छुट्टै कुरा, होइन भने म बिहे गर्दिनँ बुबा। यो समाजले के भन्छ भनेको जस्तो सजिलो छैन बुबा। यही घरमा मर्न पाऊँ, मलाई अरू केही चाहिँदैन बुबा। बुबाले भन्नुभयो, तिमी बसेर केही अप्ठ्यारो भएको छैन छोरी, तिम्रो ठाउँमा मेरो आफ्नै छोरी भइदिएको भए पनि मैले दिने सल्लाह नै यही हो। यो समाजको कुरा छोड, यो समाज यस्तै हो। यो समाज भनेको मर्दा मलामी र जिउँदो हुँदा रमिता हेर्ने मात्र हो। कुरा काट्नेको कुरा छोड, तिम्रो जिन्दगीको सवाल छ छोरी। मैले भने, अब तपाईँहरू बुढाबुढी हुनुभयो बुबा, हेर्ने कोही छैन, तपाईँहरूलाई स्याहारेर बस्छु नि म बरु। बुबाले भन्नुभयो, हाम्रो जिम्मा छोड, जसोतसो चलिहाल्छ नि छोरी, तिम्रो जिन्दगी राम्रो भएको हेरेर मर्न पाऊँ, मेरो इच्छा नै यही छ अहिले। मैले मेरो छोरो गुमाएँ, तिमी जस्तो असल छोरी पाएको छु। हामी बुढाबुढीको इच्छा भनेको तिम्रो घरजम भएको हेर्ने हो। हामी तिमीलाई छोरीको नाताले यही घरबाट अन्माएर दिने इच्छा छ हाम्रो। बुबाले यस्तै भनेर धेरै सम्झाउनु भयो। मैले जति नै नाइनास्ती गरे पनि ससुरा बुबा र आमा मान्नु भएन। त्यसपछि मैले हजुरको अन्तिम इच्छा नै यही छ भने म नाइनास्ती गर्दिनँ बुबा। तर बुबा, केटा भने हजुरहरूले नै खोजिदिनुपर्छ नि फेरि, म जस्तोलाई कसले स्वीकार्छ फेरि? मैले यस्तो भन्दा बुबाले त्यसको जिम्मा म लिन्छु छोरी भन्दै मलाई सम्झाउनु भयो। बुबाले नभन्दै एउटा इमान्दार केटा हेर्नु भएको रहेछ। उहाँहरू हेर्न आउनुभयो। हाम्रो विगतको बारेमा सबै थाहा रहेछ। ससुरा बुबाले बिहेको दिन टुङ्गो लगाउनु भयो। माइतीतिर पनि खबर गरे, सबै आउनुभयो। म फेरि त्यो घरबाट फेरि अर्को घरमा अन्मिएर गएँ। हाम्रो बिहे भएको 2 वर्ष भयो। अहिले एउटा बाबु जन्मिएको छ। अहिले मेरो माइती 2 ठाउँमा भएको छ। एउटा मेरो माइती घर, अर्को सुनिलको घर। म हरेक चाडबाडमा दुवैतिर जान्छु। सबै मान्छे खराब हुँदो रहेनछन्। कोही मान्छे भगवान भन्दा पनि महान हुन्छन्। मैले सुनिलको बुबा आमालाई भगवानको दर्जामा राखेको छु। म मरेर गए पनि उहाँहरूप्रति म ऋणी भइरहनेछु। तपाईँहरू सुन्दै हुनुहुन्थ्यो एक मार्मिक कथा, एक नारीको कथा। कृपया कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्टमा लेख्न नभुल्नुहोला। र आजलाई यति नै। अर्को बसाइमा हामी यस्तै अर्को छुट्टै कथा लिएर उपस्थित हुने नै छौँ। यस्तै अरू पनि थुप्रै राम्रा कथाहरूको लागि हाम्रो यस सर्जल क्रिएसन च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।